नमस्कार सबैलाई भन्नुपर्छ है। हेर्नुहोस्, तपाईँको हिजो बिहान बेलुकी 4 बजेदेखि अहिलेको बिहान 9 बजिसकेको छ। अझै पनि तपाईँहरूले देख्न सक्नुहुन्छ चक्काजाम भएर मोक्लिनमा गाडी पहिरो गएर अहिलेसम्म चाहिँ गाडी बन्द भइरहेको छ। तपाईँले बनेपादेखि लिएर बस पार्कसम्म तपाईँको चक्काजाम गाडीहरू बन्द यहीँ नै परेका छन्, ट्रकहरू बसहरू भन्नुपर्छ है। तपाईँहरूले देख्न सक्नुहुन्छ धादिङहरूतिर उता कुनै पहिरो गएर अहिलेसम्म तपाईँहरू गाडी बन्द भएको देख्न सक्नुहुन्छ। चक्काजाम भएको छ। हिजो बेलुकी ठिक 4 बजे बन्द भएको चक्काजाम भएको अहिले बिहान 9 बज्दासम्म पनि तपाईँको चक्काजाम खुलेको छैन। यति प्याकिङ छ कि यति प्याकिङ छ, हेर्नुहोस् तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँको बनेपादेखि मैले हिजो कुरा बुझेको तपाईँको बनेपादेखि बस पार्कसम्म यस्तै चक्काजाम छ। हेर्नुहोस् त, बिहानको ताजा खबर तपाईँहरूको सामु लिएर आएको छु म क्यामेराम्यानका साथ अनि मोतीराम थापा। गर्न सक्नुहुन्छ यति साह्रो चक्काजाम छ। यता गाडी चलेको छ, यता यो पश्चिमतिर मुगलिङहरू जानेतिर चाहिँ तपाईँको बाटो भत्किएको कारणले पहिरोको कारणले चाहिँ जान सकेको छैन भन्नुपर्छ है। हेर्नुहोस्, देख्न सक्नुहुन्छ तपाईँहरूले बिहान बिहानको ताजा ताजा खबर। हाम्रो देश यस्तो छ, यस्तो हालतमा छ। तपाईँहरूले आनन्दले हेर्न सक्नुहुन्छ, मस्तले हेर्नुहोस् त के छ हाम्रो देशको हालत, कस्तो छ, कुन अवस्थामा छ, तपाईँहरूले देख्न सक्नुभएको छ, देख्न सक्नुहुन्छ। हाम्रो देश हेर्नुहोस् बिजोग छ, बिजोग छ, नाजुक छ, बेहाल छ, बेहाल भएको छ मेरो देश, मेरो देश, मेरो देश। हेर्नुहोस् बेहाल छ, बेहाल। देशको परिस्थिति गम्भीर छ, गम्भीर। हेर्नुहोस् त,
तीन लोग इनको हम कैसे भी पकड़ के दिल्ली।
हेर्नुहोस् गाडीहरूमा बसहरूमा मान्छेहरू हुनुहुन्छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। हिजो दिउँसो 4 बजेदेखि अहिले 9 बजेसम्म तपाईँको चक्काजाम भएको छ। मोक्लिनमा ठाउँमा पहिरो गएर मोक्लिङतिर पहिरो गएर अहिलेसम्म तपाईँहरूले जाम भएको देख्न सक्नुहुन्छ, छर्लङ्गै गर्न सक्नुहुन्छ तपाईँहरूले। हेर्नुहोस् हाम्रो देशको स्थिति एकदम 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 नाजुक छ, नाजुक। मेरो देश हेर्नुहोस् त, मेरो देशको हालत। तपाईँहरूको पानी तपाईँको बनेपादेखि लिएर बस पार्कसम्म यस्तै छ हजुर, के गर्नु, हाम्रो देशको हालत बिजोग छ। ए हेर्नुहोस् त, देख्न सक्नुहुन्छ, देखिरहनु भएको छ तपाईँहरू। हेर्नु कति साह्रो छ गाडी, हेर्नुहोस् त, बनेपादेखि लिएर बस पार्कसम्म प्याक्का प्याक छन्। के गर्ने, कहाँ जाने, कसो गर्ने, हेर्नु।
माया नमार। म चाहिँ धेरै गइनँ, धेरै टाढा चाहिँ गएन। मैले चाहिँ ठाउँ ठाउँमा गएर आधी आधी बाटोबाट चाहिँ तपाईँहरूलाई हेर्न सक्नुहुन्छ। भिडियोहरूलाई चाहिँ उ गरेर क्याच गरेर म बनेपातिर र स्वयम्भूभन्दा उता त गएको छैन। स्वयम्भूदेखि तपाईँको महालक्ष्मी स्थानसम्म गएको थिएँ। उहाँसम्म चाहिँ यहाँसम्मको चाहिँ तपाईँले भिडियो हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, तपाईँहरू प्रकष्ट देख्न सक्नुहुन्छ हाम्रो देशको हालत यस्तो छ, के अवस्थामा पुगेको छ। हेर्नुहोस् मेरो देशको हालत। हजुर हस् त नमस्कार। झ्याप्ले खोलामा मुगलिङमा चाहिँ गाडी अब पहिरो गएर बाढीले गर्दा बाढी आएको हुनुको कारणले अहिले चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले कलङ्कीमा जामका जाम छ। बिहान दिउँसो 5 बजेदेखि अहिले तपाईँ 10:30 बजिसक्यो, अझै पनि तपाईँहरूले जाम हेर्न सक्नुहुन्छ। यहाँबाट तपाईँको स्वयम्भूसम्म जाम भएको छ, कलङ्की चोकदेखि स्वयम्भूसम्म जाम छ। तपाईँहरूले हेर्न सक्नुभएको छ, हेर्नुभएको छ। यो पश्चिमेली पूर्वेली गाडी सबै रोकेको छ मुगलिङमै जाम भएको कारणले तपाईँहरूले देख्न सक्नुहुन्छ। कलङ्कीदेखि बसपार्कसम्म जाम, यो यति साह्रो जाम छ। लाइफमा म काठमाडौँ आएको 10 वर्ष भयो, लाइफमा यति साह्रो जाम देखेको थिएन, आज देख्दैछु। 24 घन्टाको पानीले दिउँसो 4 बजेदेखि अहिले 11 बजेसम्म तपाईँहरूले रोडमै देख्न सक्नुहुन्छ, यति साह्रो जाम छ। हजुरहरूले यसो हेरेर साथ सपोर्ट दिन सक्नुहुन्छ। हेर्नुहोस्, जीवनमा हरेक दुःख कष्ट पीडा जामका जाम भएको छ। हेर्नुहोस् कहाँ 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 पुग्नु पर्यो यो मुगलिङमा जाम भएर पहिरो गएको कारणले तपाईँहरूले देख्न सक्नुहुन्छ जामका जाम छ, अट्टाअट छ। मान्छेहरू पनि पेला पेल्छ। त दसैँ नै आएको छ, दसैँको मौका चाडपर्व आएको छ छेउछाउमै। यसपालिको दसैँ हो कि दशा हो, देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ दर्शक महानुभावहरूले। तपाईँहरूलाई मेरो हेरेर यो मेरो युट्युब च्यानललाई सेयर सब्सक्राइब गरिदिनु हुने पूर्ण आशाका साथ म मोतीराम थापा खटेको छु। हजुर सम्पूर्णलाई दर्शक महानुभावहरूलाई मेरो तर्फबाट नमस्कार। हेर्न सक्नुहुन्छ अझै जाम छ, चक्का जाम भएर मुगलिङमा बाढी आएको, बाढी आएर पहिरो गएको कारणले चाहिँ अझैसम्म जाम भएको छ। म पनि हिँडिरहेको छु रोडमा, अहिले चाहिँ हाल कलङ्कीतिरै छु म। तपाईँहरूले हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, यो सत्य घटना हो हाम्रो काठमाडौँको। काठमाडौँ सहर हेर्दा लाग्छ रहर भनेको जस्तै हेर्न सक्नुहुन्छ तपाईँहरू। हाम्रो काठमाडौँ यस्तै छ हजुर। देशमा यो देशमा न देश न भएस न ठिक न
उहाँ तल लास्टमा छ भन्दै थियो
हजुर ल सर, हेर्नुहोस्, यस्तो जाम छ हाम्रो काठमाडौँ सहरमा, देख्न सक्नुहुन्छ हजुरले। आफ्ना व्यथाहरू। रात हुँदैछ, रात छिप्पिँदैछ, तपाईँहरूले सडकमा जाम भएको छ। मोक्लिनमा पहिरो गएर बाढीका कारणले धेरैजना मरेर धेरैजनाको हरेक काठमाडौँमा मात्र होइन, नेपालभर 24 घन्टाको पानीले देशभरमा धेरै क्षतिहरू, धेरै घटनाहरू घटेको छ। अनि हरेक मान्छेहरू कति मरे, कति के के नाश भयो, तर त्यसैको कारणले मान्छेहरू हेर्न सक्नुहुन्छ दुःख पीडा जे जस्तो भए पनि दसैँको मौकामा यो दसैँ हो कि दशा हो बुझ्नै गाह्रो छ हाम्रो काठमाडौँ सहर। देख्न सक्नुहुन्छ दिउँसोबाट अहिलेसम्म चक्का जाम छ, गाडी नै गाडी छ बाटैभरि। हेर्नुहोस्, यो कतिखेर जाने हो, कतिखेर पुग्ने हो थाहा नै छैन ठाउँ। जाम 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 जाम। काठमाडौँ बडी ज्ञान। Hello, how are you? Oh, hello. तिमी हकेर गर्ने who are you? म चाहिँ अहिले कलङ्की चोकमा पुगेँ स्वयम्भूबाट है। हेर्न सक्नुहुन्छ तपाईँहरूले मेरो पेज युट्युब च्यानल। ला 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 ला, यो कस्तो, यो कस्तो घटना हो ठहर हुँदैन मान्छे। हुँदैन मान्छे मात्रै नजाति। बस पार्कदेखि तपाईँको कलङ्कीसम्म जाम रहेछ। हेर्नुहोस्, म चाहिँ कलङ्की चोकमा आइपुगेँ बस पार्कबाट खिच्दै है। ल गाइज,